पैसा जन्मदेखि मृत्युसम्म हामी सबैलाई नभई नहुने त्यो कुनै कुरा छ भने त्यो पैसा हो। नेपालीमा एउटा भनाइ छ नि, छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी। हो, यही पैसाले मान्छेलाई इज्जत दिन्छ र यही पैसाले मान्छेको बेइज्जत गर्छ। पैसालाई सही तरिकाले चलाउन जान्यो भने पैसाले पैसा कमाउँछ। यदि पैसालाई कसरी चलाउने जान्नु भएन भने भएको पनि सकिन्छ र तपाईँको हात खाली हुन्छ। पैसाले पैसा कसरी कमाउँछ, पैसालाई कसरी काममा लगाउने, धनीहरू वास्तवमा किन धनी छन् र हामी यति धेरै मेहनत गरेर पनि किन गरिब छौँ, पढेर जागिरी नभई उद्यमी कसरी बन्ने, धनीहरू पैसा कसरी फलाउँछन् जस्ता प्रश्नहरूको उत्तर तपाईँ हामीले विद्यालय वा कलेजको पढाइमा कहिल्यै भेटाएनौँ, न हामीलाई अरू कसैले सिकाए। के तपाईँ यी प्रश्नहरूको उत्तर खोज्न चाहनुहुन्छ र पैसालाई काममा लगाई आफ्नो फाइनेन्सियल इन्डिपेन्डेन्स चाहनुहुन्छ? यदि तपाईँ चाहनुहुन्छ भने तपाईँको लागि यो भिडियो निकै महत्त्वपूर्ण छ, किनकि मैले यी प्रश्नहरूको उत्तर संसारकै एक उत्कृष्ट पुस्तक रिच ड्याड पुअर ड्याड पढी खोजेर ल्याएको छु। अमेरिकी प्रख्यात लेखक तथा व्यवसायी रोबर्ट कियोसाकीले लेख्नु भएको यो पुस्तक सन् 1997मा पहिलो पटक प्रकाशित भए यता हालसम्म संसारभर 3 करोड 20 लाखभन्दा बढी प्रति बिक्री भइसकेको छ। फाइनेन्सियली इन्डिपेन्डेन्ट बन्न चाहनेहरूलाई यो पुस्तक मार्फत लेखक रोबर्ट कियोसाकीले मुख्य 6 नियमहरू बताएका छन्। आज म तपाईँहरूलाई यी मुख्य 6 नियमहरू जसले तपाईँलाई धनी बन्न बाटो देखाउनेछ बताउन गइरहेको छु। त्यसैले अबको 10 मिनट समय कतै नगई यो भिडियो हेरौँ है त। भिडियो हेरिसकेपछि पुस्तकमा लेखकले बताउनु भएको 6 नियम बाहेक अरू कुनै धनी बन्ने उपाय तपाईँलाई थाहा भए हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला है, जसले म लगायत अन्य भ्युअर्सलाई पनि थाहा दिनेछ। रोबर्ट कियोसाकीले पहिलो च्याप्टरमा पुस्तकको छोटो परिचय दिएका छन्। अलिकति यसको चर्चा गरौँ। लेखकले पुस्तकमा मुख्य दुई पात्रहरू पोर ड्याड भनेर आफ्ना असली बाबुलाई र रिच ड्याड भनेर आफ्नो मिल्ने साथी माइकको बुवालाई भनेका छन्। पैसा र शिक्षाप्रति यी दुई बुवाहरूको बुझाइको भिन्नतालाई पुस्तकमा लेखकले निकै गहन र व्यवहारिक रूपमा प्रस्तुत गरेका छन्। लेखकका बुवा जसले पीएचडी गरेका थिए, उनी ठान्दथे पैसा कमाउन विद्यालय जानुपर्छ र राम्रो अङ्क ल्याएर पास भई सुरक्षित जागिर खानुपर्ने हुन्छ। तर उनका साथीका बुवा जसले 8 कक्षा पनि पास गरेका थिएनन्, उनको बुझाइ भने फरक थियो। उनी ठान्दथे पैसा कमाउन पहिला पैसालाई बुझ्नुपर्छ र पैसालाई काममा लगाउनुपर्छ। छोटोमा भन्नुपर्दा रोबर्टका बुवा विद्यालय शिक्षामा जोड दिन्थे भने उनका साथीका बुवा वित्तीय शिक्षामा जोड दिन्थे। अब भने ढिला नगरी पैसा कमाउने यी 6 नियमहरू जानौँ। Lesson number 1, the rich don't work for money, अर्थात् धनीहरू पैसाको लागि काम गर्दैनन्। धनी हुने मानिसहरू पैसा कमाउनको लागि जागिर खाएर बस्दैनन्, बरु उनीहरू नियमित पैसा आउने प्यासिभ इन्कम सोर्स बनाउँछन्। जस्तो कि उनीहरू राम्रो कम्पनीमा सेयर लगानी गर्छन् जसबाट नियमित राम्रो मुनाफा र बोनस पाउन सकियोस्। उनीहरू घर जग्गा किन्दा पनि व्यावसायिक फाइदा हेरेर किन्दछन्, जस्तो कि भोलि त्यो जग्गाको मूल्य बढ्छ कि बढ्दैन, बढ्छ भने के के कुराले जग्गाको मूल्य वृद्धि हुन सक्छ, आफूले त्यो जग्गालाई व्यावसायिक प्रयोजनमा लगाउन सकिन्छ कि सकिन्न जस्ता कुराहरू उनीहरूलाई राम्रोसँग थाहा हुन्छ। र किनेको जग्गालाई कि उनीहरू भालमा लगाई मासिक भाडा आम्दानी गर्छन् वा उनीहरू आफै व्यावसायिक प्रयोजनमा प्रयोग गरी आम्दानी सुरु गर्छन्। तर गरिबहरू भने 10 to 5 जागिर खान जान्छन्। उनीहरूलाई महिनै पछि हुने टेलिफोन, कोठा भाडा, बिजुली, ग्यास, पानी, इन्टरनेट, गाडीको किस्ता आदिको बिल तिर्न नसक्ने डर हुन्छ। उनीहरूलाई खाइरहेको जागिर जाने डर, पर्याप्त पैसा नभएको डर, जागिर गए परिवार कसरी पाल्ने भन्ने डर हुन्छ। त्यसकारण पनि उनीहरू आफ्नो सबै समय मालिकको काम गर्न खर्च गर्छन् र जब उनीहरू रिटायरमेन्टमा जाने बेला हुन्छ उनीहरूले न कुनै बचत गर्न सकेका हुन्छन् वा मालिकले उनीहरूलाई पुग्ने पैसा नै दिन्छन्। त्यसपछि भने उनीहरू आफ्नो मालिकसँग रिसाउँछन्। त्यसैले धनी हुन जागिर बाहेक नियमित आम्दानी दिने प्यासिभ इन्कम सोर्स बनाउन सुरु गर्नुहोस्। Lesson number 2, why teach financial literacy, अर्थात् वित्तीय शिक्षा किन सिकाउने। वित्तीय शिक्षाले वास्तवमा सम्पत्ति र दायित्व अर्थात् एसेट्स एन्ड लायबिलिटिज बीचको भिन्नतालाई बुझाउँछ र धनी हुने मानिसहरूलाई यी दुई कुराको भिन्नता एकदमै राम्रोसँग थाहा हुन्छ। सम्पत्ति त्यो हो जसले आम्दानी दिन्छ, जसको मूल्य बढ्छ वा दुवै दिन्छ, तर दायित्व त्यो हो जसले तपाईँको खल्ती खाली मात्र गर्छ। त्यसैले धनी हुन एसेट्स र लायबिलिटिज बीचको भिन्नता बुझ्न निकै जरुरी छ र यो वित्तीय शिक्षा पाए मात्र थाहा हुन्छ। यसलाई एउटा उदाहरणबाट बुझौँ। गाउँबाट सहर आएका दुई साथी थिए, गोपाल र दिनेश। यी दुवैजनाले एउटा होटलमा काम सुरु गरे। गोपाल साउलाई खुसी पार्न निकै बाटो थियो।
तर दिनेश पनि ग्राहकलाई खुसी पार्नमा खुसी देखिन्थ्यो। दुवैजनाको मेहनत देखेर एक वर्षपछि साहुले दसैँमा दुवैजनालाई 25-25 हजार बोनस बाँडे। आफूसँग भएको केही पैसा र साहुले दिएको बोनस पैसा गरी गोपालले 50,000मा पुरानो मोटरसाइकल खरिद गर्यो र सहरमा रमाइलो गर्न थाल्यो। तर दिनेश भने आफूले बचत गरेको पैसा र साहुले बोनस दिएको पैसा जम्मा गरी नजिकै एउटा सटर भाडामा लियो र गाउँबाट भाइलाई समेत बोलाई मोमो पसल सुरु गर्यो। ग्राहक खुसी पार्न माहिर दिनेशको मोमो पसल निकै राम्रोसँग चल्यो र उसले निकै राम्रो आम्दानी गर्न सफल भयो। उता गोपालले किनेको पुरानो मोटरसाइकल केही दिनमा नै बिग्रियो र बनाउन फेरि साहुसँग स्यालेरी एडभान्स माग्न थाल्यो। पटक पटक स्यालेरी एडभान्स माग्न थालेपछि साहुले पनि दिन छाड्यो र अन्तिममा गोपालले मोटरसाइकल कौडीको भाउमा बेच्यो र शून्यमा झर्यो। यहाँ गोपाल आम्दानीको स्रोत बनाउन लाग्यो भने उता दिनेश खर्च हुने ठाउँ बनाउन लाग्यो। तपाईँ यी दुई पात्रमध्ये एक भएको भए के गर्नुहुन्थ्यो? हामीलाई कमेन्ट गर्नुहोला। Lesson number 3, mind your own business, अर्थात् आफ्नो व्यवसायमा ध्यान दिनुहोस्। पुस्तकमा लेखकले हामीलाई जागिरका अलावा आफ्नो व्यवसाय निर्माणमा पनि ध्यान दिन सुझाएका छन्। जिन्दगीभर अरूको काम मात्र गर्नुको सट्टा आम्दानीको केही भाग रेगुलर इन्कम जेनेरेट गर्ने व्यवसाय वा सम्पत्ति निर्माणमा लगानी गर्न भनेका छन्। जस्तो कि तपाईँले आफ्नो जागिरसँगै स्टक मार्केटमा लगानी गर्न सक्नुहुन्छ अथवा राम्रो मुनाफा दिन सक्ने कम्पनीको सेयर सदस्य भएर लगानी गर्न सक्नुहुन्छ। उनले भनेका छन्, अधिकांश हामीहरू आफ्नो पेसा र व्यवसाय बीचको भिन्नता छुट्याउन सक्दैनौँ र भ्रमित हुन्छौँ। त्यसैले प्रायःजसो हामी सबै अरूको कामलाई नै आफ्नो व्यवसाय ठान्दछौँ र जीवनभर अरूलाई धनी बनाउन आफ्नो सम्पूर्ण समय खर्च गर्छौँ। त्यसैले जागिरलाई आफ्नो व्यवसाय नठान्नुहोस् र जागिरबाट बचेको निश्चित रकम र समय आफ्नो व्यवसाय निर्माणमा खर्च गर्नुहोस्। Lesson number 4, the history of taxes and the power of corporation, अर्थात् करको इतिहास र कम्पनीहरूको शक्ति बुझ्नु जरुरी छ। धनी हुने मानिसहरू आफ्नो सम्पूर्ण आम्दानीको ट्याक्स सरकारलाई कहिले तिर्दैनन्। बरु उनीहरू राम्रो ट्याक्स कन्सल्टेन्ट, कर विज्ञहरू हायर गर्छन् र कसरी ट्याक्स प्लानिङ गर्ने भन्नेतिर जुक्ति लगाउँछन्। यसबाट उनीहरू विद्यमान ट्याक्स लज, सरकारका अन्य कर छुट, इन्सेन्टिभ्स तथा अन्य लुपहोल्स पत्ता लगाई ठूलो रकम कर तिर्नबाट जोगाउँछन्। उदाहरणका लागि एकछिन सोचौँ, तपाईँसँग दुईवटा महँगा गाडी घरमा छन् र एउटा राम्रो कारोबार गर्ने कम्पनी पनि छ। यी दुवै गाडी तपाईँ चढ्नुहुन्छ र कम्पनीमा तपाईँ म्यानेजिङ डिरेक्टर हुनुहुन्छ। अब यी तपाईँले चढ्ने गाडी यदि तपाईँले कम्पनीको नाममा किन्नुभयो भने गाडी त तपाईँले नै चढ्ने हो, तर तपाईँले वार्षिक रूपमा धेरै कर बचाउन सक्नुहुन्छ। जस्तो कि तपाईँको गाडीमा वर्षभरि भएको तेल खर्च, ड्राइभर तलब, मर्मत खर्च, वार्षिक गाडी कर, रोड ट्याक्स, वार्षिक राजकट्टी लगायत अन्य धेरै खर्चहरू। कतिपय व्यवसायमा त तपाईँले भ्याट फिर्ता पनि पाउनुहुन्छ, तर यही फाइदा लिन कि त तपाईँले कर विज्ञ हायर गर्नुपर्छ अथवा तपाईँलाई यी कुराको राम्रो ज्ञान हुनुपर्छ। धनी हुने मानिसहरूलाई यी विषयमा राम्रो ज्ञान हुन्छ र उनीहरूले यस कुराको राम्रो फाइदा लिन सक्छन्। Lesson number 5, the rich invent money, अर्थात् धनीहरू पैसा पत्ता लगाउँछन्। रोबर्ट कियोसाकीले पुस्तकमा भनेका छन् कि धनी हुने मानिसहरू लगानीको अवसर पहिचान गर्न खपेस हुन्छन् र त्यसमा लगानी गरी पैसा फलाउन सुरु गर्छन्। यसलाई एउटा उदाहरणबाट बुझौँ। सन् 2016मा चन्द्रगिरी हिल्स लिमिटेडले काठमाडौँको चन्द्रगिरीमा केबल कार लगायत होटल व्यवसाय सुरु गर्नुभन्दा पहिला चन्द्रगिरी डाँडामा बालेश्वर महादेव छ र त्यहाँबाट काठमाडौँ उपत्यका र हिमालहरू राम्रोसँग देखिन्छ भन्ने कमैलाई थाहा थियो। त्यसबेला त्यो ठाउँ आसपास 1 देखि 2 लाख प्रतिआना जग्गा जति पनि पाइन्थ्यो। यी सबै बुझेको र काठमाडौँको बढ्दो जनसङ्ख्या र आन्तरिक तथा बाह्य पर्यटकका लागि निकै राम्रो गन्तव्य हुने थाहा पाएको नेपालको ठूलो औद्योगिक घराना समूह आइएमई ग्रुपले त्यहाँ केबल कार तथा होटल प्रोजेक्ट सुरु गर्यो। यो समूहले त्यस ठाउँको वरपर निकै धेरै रोपनी जग्गा पहिला नै खरिद गरेको थियो। आज वार्षिक रूपमा 8 लाखभन्दा बढी आन्तरिक तथा बाह्य पर्यटकले यो ठाउँ भ्रमण गर्छन् र काठमाडौँ नजिकै भएको यो एउटा महत्त्वपूर्ण पर्यटकीय गन्तव्य हो। आज यो कम्पनीले निकै राम्रो व्यापार गरिरहेको छ र नाफा पनि कमाउन सफल भएको छ। त्यस समूहले 1 देखि 2 लाख प्रति आना किनेको सयौं रोपनी जग्गाको मूल्य आज करिब 30 देखि 40 लाख प्रति आना पर्छ। त्यसैले तपाईँ पनि लगानीको अवसर पहिचान गर्नुहोस् र त्यसमा लगानी गरी नियमित आम्दानी दिने दिगो आम्दानीको स्रोत बनाउनुहोस्। Lesson number 6, work to learn, don't work for money, अर्थात् सिक्नको लागि काम गर्नुहोस्, पैसाको लागि काम नगर्नुहोस्। तपाईँ काम सिक्नको लागि गर्नुहोस्, न कि पैसाका लागि। जब तपाईँसँग प्रतिस्पर्धी सिप तथा व्यवसाय सञ्चालन सम्बन्धी राम्रो ज्ञान हुन्छ, तपाईँ आफै व्यवसाय सुरु गर्न सक्नुहुन्छ। तर तपाईँ पैसाका लागि काम गरिरहनु भएको छ भने तपाईँले कहिल्यै पनि यी कुराहरू सिक्नुहुन्न। तपाईँ मात्र आफ्नो जागिर कसरी जोगिन्छ त्यो सोच्नुहुन्छ र तपाईँ त्यसबाट कहिले पनि बाहिर निस्कन सक्नुहुन्न।
यसलाई एउटा उदाहरणबाट बुझौँ। बलबहादुर र बुद्धिबहादुर साथी थिए एउटै गाउँका। उनीहरू जागिर खान सहर गए र नभन्दै दुवैजनाले एउटै होलसेल कम्पनीमा मार्केटिङ गर्ने काम पाए। उनीहरूको काम थियो पसल पसलमा गएर कम्पनीको सामान बेच्ने। बलबहादुर आफ्नो काममा पक्का थियो। साउले दिएको जिम्मेवारी बाहेक अरू केही गर्नु थिएन उसलाई, किनकि ऊ सोच्थ्यो जति गरे पनि साउले दिने पैसा उत्तिकै हो। तर बुद्धिबहादुर भने निकै चलाक थियो। ऊ कम्पनीको सामान मार्केटिङ गर्न जाँदा सामान मात्र बेच्दैन थियो, उसले प्रत्येक पसलका साहुहरूसँग राम्रो सम्बन्ध बनाइरहेको थियो र अरू प्रडक्टको डिमान्ड कस्तो छ भनेर बुझिरहेको थियो। 2 वर्षपछि जब बुद्धिबहादुरले प्रडक्ट मार्केटिङको सिप सिक्यो र केही रकम जम्मा गर्यो, उसले बजारमा राम्रो डिमान्ड भएको अर्को एक प्रडक्टको डिलरसिप लियो र आफ्नै मार्केटिङ व्यवसाय सुरु गर्यो। बुद्धिबहादुरलाई के चाहियो? प्रडक्ट मार्केटिङ सिप जानेकै थियो, बजार बुझेकै थियो, पसल चिनेकै थियो, लगानी गर्ने पैसा जम्मा गरेकै थियो र उसको प्रडक्टको बजार डिमान्ड पनि निकै राम्रो थियो। त्यसैले उसले छोटो समयमा नै राम्रो बजार लिन सफल भयो र जागिरको तलबभन्दा निकै धेरै रकम मासिक रूपमा आम्दानी गर्न सक्ने भयो। तर उता बलबहादुर भने पहिलाकै काम गरिरहेको थियो, ऊ एउटा जागिर मात्र खाइरहेको थियो। रोबर्ट कियोसाकीले आफ्नो पुस्तकमा अर्को एउटा महत्त्वपूर्ण विषय पनि उठाएका छन्, जसमा उनले भनेका छन्, धनी र गरिब बीचको मुख्य भिन्नता भनेको उनीहरूले डरलाई कसरी व्यवस्थापन गर्छन् भन्ने हो। यहाँ डर भनेको पैसा गुमाइन्छ कि भन्ने डर हो र धनीहरू यो डर राम्रोसँग व्यवस्थापन गर्न सक्षम हुन्छन्। उनले भनेका छन्, फाइनेन्सियली इन्डिपेन्डेन्ट हुन मुख्यतः 5वटा कुराले अवरोध पुर्याइरहेको हुन्छ। ती भनेको फियर अर्थात् डर, सिनिसिजम्स अर्थात् निन्दनीयता, लेजिनेस अर्थात् अल्छीपन, ब्याड ह्याबिट्स अर्थात् खराब बानी र एरोगेन्स अर्थात् अहङ्कार। धेरै मानिसहरू लगानी गर्न डराउँछन्। उनीहरूलाई लगानी गर्दा पैसा डुब्छ कि भन्ने साह्रै डर हुन्छ। यही डरका कारण न उनीहरूले लगानी गर्न सक्छन् न पैसा जोगाउन नै सक्छन्। तर धनी हुने मानिसहरू लगानी गर्दा पैसा नोक्सान हुन सक्छ भन्ने राम्रोसँग बुझेका हुन्छन् र उनीहरूले त्यस्तो हुन सक्ने नोक्सानी व्यवस्थापनका लागि पहिला नै तयारी गरेका हुन्छन्। उनीहरू राम्रो मुनाफा दिने अवसरहरू पहिचान गरी लगानी गर्न डराउँदैनन् र राम्रो मुनाफा लिन सक्षम हुन्छन्। अर्को अब्स्ट्याकल्स हो सिनिसिजम्स अर्थात् निन्दनीयता। हामी धेरै मानिसहरू आफ्नो आत्मविश्वासमाथि अरूको धारणा वा विचारलाई प्रभाव पार्न दिन्छौँ। जस्तो कि तपाईँलाई कुनै जग्गा एकदमै राम्रो लाग्यो, तपाईँलाई थाहा भयो कि त्यो जग्गाको भविष्य एकदमै राम्रो छ र निकट भविष्यमै त्यो जग्गाको मूल्य निकै बढ्नेवाला छ, तपाईँ त्यो जग्गा किन्न सक्ने हुनुहुन्छ। तर जब तपाईँ यो कुरा परिवार वा साथीभाइसँग सल्लाह गर्नुहुन्छ, उनीहरूको धारणा भने फरक पाउनुहुन्छ। उनीहरूले तपाईँलाई शङ्काको डर जगाइदिन्छन्, जस्तो कि देशको अर्थतन्त्र क्र्यास हुन्छ, निकट भविष्यमा अत्यधिक ब्याज बढ्नेवाला छ जस्ता कुराहरू, जसले तपाईँको आत्मविश्वासमाथि प्रभाव पार्छ र तपाईँले लगानी गर्न सक्नुहुन्न। तर धनी हुने मानिसहरू यस्ता जोखिम लिन सक्षम हुन्छन् र उनीहरू लगानी गर्न डराउँदैनन्। अर्को अब्स्ट्याकल्स हो लेजिनेस। वास्तवमा हामी जस्तो धेरै मानिसहरू आफ्नो कार्यालयको काममा निकै व्यस्त हुन्छौँ र हामी आफ्नो काम सक्न कार्यालय चाँडै जान्छौँ र घर ढिलो गरी फर्कन्छौँ। तर पुस्तकमा लेखकले यस्ता मानिसहरूलाई अल्छी मानिस भनेका छन्। उनले भनेका छन्, यस्ता मानिसहरू वास्तवमा मुसा दौडमा फस्छन् र आफ्ना आफन्त र अन्य महत्त्वपूर्ण चिजहरू सबै गुमाउँछन्। तर धनी हुने मानिसहरू कार्यालयको नियमित काम बाहेक पनि आफ्ना आफन्तलाई समय दिन र लगानीको अवसरहरू पत्ता लगाई लगानी गर्न सक्षम हुन्छन्। पुस्तकमा लेखकले ब्याड ह्याबिटलाई अर्को अब्स्ट्याकल्स भनेका छन्। उनले भनेका छन्, धेरै जस्तो हामीहरू आफ्नो व्यवसायको भुक्तानी पहिला गर्नुको सट्टा आफ्नो बिलहरू तिर्न हतार गर्छौँ, जसका कारण तपाईँसँग लगानीका लागि केही पनि बच्दैन वा थोरै बाँकी हुन्छ। तर धनीहरू पहिला आफूलाई भुक्तानी गर्छन् र लगानीका लागि पैसा जोहो गर्छन्। कियोसाकीले एरोगेन्स अर्थात् अहङ्कारलाई अर्को अब्स्ट्याकल्स भनेका छन्। उनी भन्छन्, लगानीकर्तालाई पैसा कसरी कमाउने थाहा हुन्छ, तर कतिपय अवस्थामा उनीहरूलाई पैसा गुमाउन सक्ने कुरा थाहा हुँदैन र ती कुरा नै पैसा गुमाउनुको कारण बन्छ। वास्तवमा जब लगानीकर्ताहरू अहङ्कारी हुन्छन्, उनीहरूलाई लाग्छ कि यसले उनीहरूलाई कुनै फरक पार्दैन। त्यसकारण जब कुरा पैसा र लगानीको आउँछ, तब तपाईँहरूले यस क्षेत्रका विज्ञहरूको कुरा सुन्नुपर्छ र आफैलाई शिक्षित बनाउनुपर्छ। कियोसाकीले भनेका छन्, धनी हुने मानिसहरू यी मुख्य अवरोधहरू सही ढङ्गले व्यवस्थापन गर्न सक्षम हुन्छन् र उनीहरू वास्तवमा मनज्ञ पैसा कमाउन सफल हुन्छन्। नमस्कार, आजको भिडियो पुरा हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। मलाई विश्वास छ यो भिडियोले तपाईँको पैसाप्रतिको बुझाइमा परिवर्तन ल्याउनेछ र तपाईँ ऱ्याट रेसबाट मुक्त भई नियमित आम्दानी दिने सम्पत्ति वा व्यवसाय निर्माणमा लाग्नुहुनेछ र एक दिन तपाईँ पनि वास्तवमै फाइनेन्सियली इन्डिपेन्डेन्ट हुनुहुनेछ। अन्तमा तपाईँलाई आजको एपिसोड कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिन र तपाईँसँग कुनै जिज्ञासा भए तल कमेन्ट गर्न नबिर्सिनुहोला। भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। यसले मलाई थप।
थप भिडियो बनाउन हौसला दिन्छ। फेरि हाम्रो भेट अर्को एपिसोडमा हुने नै छ। तबसम्मको लागि यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।